त त्यसले 6 वर्ष पछाडिदेखि लभ परेको त्यसको अहिले गएर होइन भनेछ। मैले अघि लङ्कामा फोन गरेको माथि चौकीमा होइन भन अरे, कसरी होइन त्यो त्यसको नानी फेरि गुडिया त होइन नि, मलाई कस्तो लाग्छ होला। मैले हिजोदेखि भात पनि खाएको छैन, रातभरि साँच्ची म अघि मै गएको छु, रातभरि डुगेको छु, साँच्ची मै छु।
गरेको थिएन आउदिनु त्यसलाई छोडिदिनु नि बरु।
दिनभरि 9 महिना 10 महिना लागेको। अब यो शुक्रबार उसको आउनु भनेको नानी यत्रो छ अहिले, छोरी कति राम्री छ। मेरो मन कस्तो भन्छ, रातभरि ढुकेको छु, भोकै र तिर्खै अस्ति दिनदेखि बालकको टुरो भाजी, बालकको भाजी मैले टुरो भाजी हुर्काएको, नन्दालाई विदेश पठाएर टुरो भान्जा भाजी हुर्काएको, बाबु पनि मरेको,
उसलाई सम्पत्ति चाहिएर रातभरि टर्चर, जतिखेर टर्चर गरेर मारे। वा भाइका वा मोबाइलमा छ, वा उसलाई 6 कट्ठा जग्गा उसका बाउको नाममा थियो, उसलाई के अरे पास गरिदिनु पर्ने, त्यत्रो टर्चर भई भई तेरी दिदी मरी भन्थ्यो अरे,
बाबु पनि मरेको। कसै मिसिनले तेरो सुत्केरी स्याहार्न सक्दिनँ भने कि सासूले अरे, सासू
मरेपछि टेक्छ भन्थ्यो अरे, यिनीहरूको टर्चरले मरे।
कसैतिर त त्यस्तो छ, यहाँ त थिएन झापा। रक्सी खाएको रहेछ। म भित्र गएर असैसँग गएर हेरेँ, असैसँग गएर हेर्दाखेरि एउटा गिलासमा भान्जीलाई दुध दिएछ, एउटा गिलासमा रक्सी खाएको र त्यो गोल्डन रक छवटा छ, खाएर पोखिएको छ। गोल्डन भित्र त्यहीँभित्र छ उसको कोठामा।
छ छवटा बोतल छ भित्र, छ छवटा बोतल।
अनि तलको छिर्की लगाएछ, माथिको छिर्की उहाँ रहेछ। अनि बल्ल बल्ल असैसँग भित्र पसेर हेरेको।
मेरो नानी होइन भन्थ्यो अरे बच्चा चुतियाले, मैले
अनि अघि म चौकीमा चाहिँ अघि के भन्छ अरे, मेरो नानी हामीले एउटा नानीको हड्डी काटेर राखेको छ, हामीले डेबी गरेर राखेको छ डिएनए चेकको लागि।
नानी होइन भन्दै के अरे गरेर टर्चरे खालि मेसेज पठाउँथ्यो अरे।
त्यो सुने मैले असैलाई फोन गरेँ अघि, गर्दा त्यो सुनेर एउटा हड्डी काटेर उहाँ राख्नु दिएको छ मैले, त्यसले राख्नु दिएको छ। तपाईँहरूले किन हड्डी राख्नुभयो भनेर नभन्नु होला, हामीलाई भन्नु, हामीले किन हाम्रो लागि हामीले राखिदिएको किन भन्छौँ भने मैले, मलाई कस्तो लाग्छ र मेरो भान्जी टुरो भान्जी, मैले बाबु मरेर पनि टुरो भान्जी भान्जी पढाएर हुर्काएको, मलाई कस्तो लाग्छ र? मैले भोकेर तिर्खा हिजोदेखि म हस्पिटलमा छु, मलाई कस्तो लाग्यो होला। त्यो मेरो नन्दा हिजोदेखि हाँसेको हाँसै छ, बौलाएर रोक्छु मैले त्यो नन्दालाई कसरी सम्हाल्नु? कसको
खोइ कहाँमा राखेका छन् कि कहाँ छन्, घरमै छन् कि पुरा हाँसी खुसी अनि बच्चा रानीहरू।
चौकीमा दिएको छ हिजोदेखि, चौकीमा राखिदिएको छ। भन्छ अरे उसले मेरो बुढी नै होइन, मेरो नानी नै होइन भन्छ अरे। अस्ति चाहिँ किन लगेको त नि मेरो नन्दालाई नभएको बेला जाँदै त्यो भान्जीलाई त्यसरी थिचोमिचो गर्दै राम्रो गुडिया जस्तो बलात्कार गर्दै, अनि त्यहाँबाट भोलि मेरो नानी होइन भनेर 6 वर्षसम्म त्यसले चाहिँ पुरासँगले लभ परेर अनि अहिले लास्टमा पेट बोकाएर लानु, अनि अहिले लगेर त्यसो गर्दाखेरि तपाईँहरूको पनि छोरी चेली छ, त्यसो गर्दा कस्तो लाग्छ होला तपाईँहरूलाई? आफै सोध्नु, छोरा मान्छेहरू छोरी मान्छेहरू तपाईँहरू आमा बाबु हुनुहुन्छ होइन, आमा बाबु भएर छोराछोरीले त्यसो गरिदिँदा कस्तो लाग्छ होला तपाईँहरूलाई? आफै सोध्नुहोस् त। गर्भवती भएर 9 महिनाको भएपछि लगेको, अहिले भर्खर 1 महिना हुँदैछ।
नानी हेर्नु न, नानीलाई 9 महिनाको नानी अहिले सर्लक्क नानी, अब अहिले के अरे 1 महिना मात्रै छ बच्चा हुनलाई बाँकी, माघ 20 गतेको डेट दिएको।
उसको यो माघको 20 गतेको डेट दिएको थियो अरे, हामीले सुनेअनुसार माघ 20 गते।
अब त्यो अवस्थामा कति टर्चर दिएर चाहिँ उसले चाहिँ बाध्य भयो होला त, अब सम्झिनु न आफै। अब गर्भवती महिला अब 1 महिना छ बच्चा हुन बाँकी, अहिले बच्चा निकालेको छ, सर्लक्कै निकालेको छ, हेर्नुहोस् त्यहाँ
गर्भवती महिलाले झुन्डिएर आत्महत्या गरिन्। आमा हुनेवाला। बच्चा चाहिँ छोरा थिएछ कि छोरी थिएछ?
छोरी छ बच्चा,
छोरी थिएछ। तपाईँहरूलाई यो घटना हुनुभन्दा अगाडि त्यो मृतकले चाहिँ केही कुराहरू सेयर गरिनन्?
आमासँग गरेको रहेछ, अनि उसको मामाको छोरीहरूसँग केही सेयर गरेको रहेछ।
आमा अनि मामाको छोरी
हामी त अलि टाढा पऱ्यो है, हाम्रो चाहिँ अलि घर।
आमासँग चाहिँ के भनेर गरेको रहेछन्?
आमासँग चाहिँ मलाई यस्तो यस्तो गरेँ, एकदमै टर्चर गरेको। त्यहाँ हिजो अस्ति अब 8 महिना अगाडि यिनीहरूको लभ म्यारिज भएको, आफै बिहा गरेका होइन। अनि हिजो अस्ति अब यो के अरे मङ्सिरको 17 कि 18 गते यिनीहरूले बिहा गरे। 8 महिनाको गर्भ भइसकेको 8 महिना पछाडि बिहा गर्न त कुनै जरुरत थिएन नि। यदि वास्तविक र चोखो माया यदि गर्थ्यो भनेदेखि उसलाई किन बिहा गरेर दाइजोको कुराहरू आयो त्यसमा। अनि दाइजो दिइसकेर पनि बिहा गरे, जो सबैजनाले राम्रै तौर तरिकाले आमाले पनि दुःखै गरेर कमाएको सम्पत्ति विदेश बसेर त्यही छोरा, एउटा छोरा एउटी छोरी हो, तिनै छोराछोरीका लागि भने आमाले दुःख गरिन्, पढाइन् पढाइन् हुर्काइन्, त्यत्रो ब्याचलर गरेर जागिर खाने केटी हो त्यो। अनि अब घरमा त्यस किसिमको टर्चर थिएन भने एउटा बच्चाको हुनेवाला आमाले त 1 महिना के अरे अगाडि त सुसाइड गर्दैन नि त, पारिवारिक राम्रो माया ममता पाएको थियो भनेदेखि। यसमा सबैभन्दा हात अझ केटाले भन्दा पनि आमा चाहिँ सासूले सिकाउनु पर्ने
केटाकी सासू र केटाकी आमा र केटाको चाहिँ एकदमै ठुलो हात छ।
ठुलो हात छ।
यहाँ सुन्नुहोस् है, जागिर ब्याङ्कमा जागिर खाने अरे, जागिर खाएर आउँदाखेरि पनि भएभरका लुगा फाटा भाँडाकुँडा भाँडा मोल्छ नि, लुगा धुन्छ नि, देवरलाई कुनै लुगा नधो है तेरी भाउजूले धुइन्छ आएर भनेर बिचरा अब एउटी छोरी दुःख गरेर देवरको पनि लुगा धुनुपर्ने,
देवरको पनि लुगा धोइदिनु पर्ने,
हप्ता दिनसम्मको
यति भाँडाकुँडा थुपारिदिने अरे, एक हप्ताका लुगा थुपारिदिने, जागिर खाएर आएर एउटी अबला केटी अब 22-24 वर्षका केटी मान्छे हाम्रा छोराछोरी सम्झिनु अहिले के गरेका हुन्छन् र? त्यस्तो गरेर जागिर खाएर आएर त्यो घरको काम गरेर त्यही पनि रात दिन सम्पत्ति भएन, तेरा माइतीले के दिए, यस्ता मुले दाउरा दिएका छन् भनेर दिएका पलङहरू देखाउने,
दाइजो दिएन,
खालि दाउरा अरे
अनि सिक्री देखाएर यस्ता मुले सिक्री यो फ्याँकिदिनु नि भन्ने, अरे त्यो बिहेमा दिएको सिक्री सानो भयो भन्ने, अनि हरेक कुराबाट उसलाई टच। अनि हुँदा हुँदै अन्तिममा के भने मेरो बच्चै होइन भन्थ्यो अरे, मेरो बच्चा होइन नि एक महिना अगाडि किन झैँ झैँ बाजा बजाएर बिहे गर्नु?
ओ my God, केटाले
बिहा गर्न लगायो।
त्योभन्दा सरासर के देख्यो भने उसलाई दाइजो पनि चाहिएको रहेछ नि त बिहा गर्नुको अर्थ, दाइजो पनि चाहियो अनि बिहे गरो एक महिना अगाडि, अनि बिहे गरिसकेपछि मेरो बच्चा होइन भन्छ अरे। अब बच्चा होइन भने लाग्थ्यो भने एक महिना अगाडि किन बिहे गरो, बिहे नगरे भए हुन्थ्यो।
एकदमै एकदमै मेन्टली टर्चर, एकदमै तनाव दिएर चाहिँ मारेको हो।
एकदमै
यदि ऊ आफै मरेको भने पनि यिनीहरूले कोही तनावले मरेको हो के, आफै चाहिँ मरेको होइन।
तनावले दिएको, यो चाहिँ तनाव दिएर टर्चर दिएर गरेको केसमा पनि यसलाई हाल्नै पर्छ, छोड्नै हुँदैन, यसलाई कारबाही हुनै पर्छ।
कारबाही हुनैपर्छ भने तपाईँको, किनभने आज एउटा चाहिँ आमा बन्दै गरेकी किशोरीको निर्मम हत्या भएको छ, अर्थात् मर्न उनीहरूले बाध्य बनाएका छन् होइन।
अवस्था बाध्य बनाएको छ जसलाई पनि पर्छ नि मेम।
भोलिको दिनमा यस्ता अर्काको छोराछोरीहरू पनि त यस्तै हुन्छन् नि,
एउटा एक महिना अगाडि पछाडि आमा हुने सौभाग्य कति गर्व हुन्छ एउटा आइमाईलाई, कति खुसी हुन्छ बच्चा हुँदा।
कति खुसी भएर बच्चै नभइकन हजुरआमालाई आमा मेरो के अरे हुनेवाला बच्चा यस्तो टावेल किनिदिनु है आमा, उस्तो किनिदिनु भन्थ्यो अरे हजुरआमालाई।
यस्तो किनिदिनु भनेर हजुरआमासँग भने कि।
उसलाई त्यति खुसी थियो त्यो बच्चा होइन, अब बच्चा हुने भन्दा त्यति खुसी थियो।
मर्नुभन्दा अगाडि।
एउटा छोरी मान्छेलाई कति खुसी हुन्छ त्यो बेला।
अनि यो यी परिवारलाई सम्पत्ति पनि नपुगेको, बुहारी पनि अब अगाडि मन पर्यो पछाडि मन नपर्ने, अब हरेक कुराबाट टर्चर, अनि अब जागिर खाएर आउँदाखेरि पनि घरको टर्चर, जागिरको पैसा पनि सबै सासूलाई सुम्पिनु पर्ने, हरेक विविध कुराहरू अब हामीले देख्दाखेरि बाहिरी रूपमा अब हामीसँग डाइरेक्ट उसले यसरी त कुरा गरेन, तर उसको आमासँग र उसका मामाका छोरीहरूसँग गरेको कुरा र बिहेका दिन पनि उनीहरूले हरकत गरेका रहेछन् क्या हरेक कुरा।
मन परेन। के गरेको रहेछ बिहेको दिन चाहिँ?
जस्तै अब हो त्यही हो, दिएका यस्ता यस्ता मुले सिक्री यो के गर्नु भन्ने, सानो भयो भन्ने, अनि अब त्यो सानीमा चाहिँ छेरे एउटी के अरे सानीमा छेरे त्यो पनि अपराधी नै हो, त्यो पनि त्यो सानीमा चाहिँले पनि बेका दिन हरकत गरेर त्यो टिका मुसेको झर्का थियो मस्का न मस्का पखालेर हाल, यिनीहरूलाई किन छोडिदिनु भन्ने हो।
त्यो चाहिँ
त्यस्ता त्यस्ता कुरा त्यो सानीमा चाहिँ
अनि वासिङ मेसिन खोइ वासिङ मेसिन चाहियो भन्ने अरे उहाँ घर पुगेर।
वासिङ मेसिन चाहिन्छ भन्ने धेरै धेरै कुराहरू यसमा
धेरै कुराहरू छ।
दाइजो लिनु त कानुनमा छैन नि त, कानुन विपरीत हुन्छ नि।
कानुन विपरीत
कुन खालको चाहिँ उहाँहरूले कुरा गर्नुभएको छ? दाइजो त लिने दिने त कुनै कानुनमा त लेखिएको
एकदमै कडा कारबाही होस्।
छैन नि, तर अब यहाँ त अब देखियो, अब के गर्नु र, देखियो।
छैन।
अब
तपाईँहरूले पनि यो कुराहरू एकदम सम्बन्धित निकायसम्म पुगोस् होइन, सबैको यस कुरामा एकदमै ध्यान आकर्षण होस् र एकदम सत्य तथ्य एकदमै छानबिन भएर चाहिँ एकदम पीडितले न्याय पाउन् भन्ने चाहिँ हाम्रो चाहिँ आशा हो।
अहिले चाहिँ तपाईँहरूले यहाँनिर शव ल्याउनु भएको कति घन्टा भयो र अहिलेसम्म जलाउन दिनु भएको छैन होइन? यसको कारण पनि अलिकति बताइदिनुहोस् न।
अहिले लगभग 2 घन्टा जस्तो भयो होला हौ,
2 घन्टा जस्तो भयो
दुई घन्टा जस्तो भयो ल्याएको होइन।
2 घन्टा जस्तो भयो।
अब
अब तपाईँहरूको माग चाहिँ के छ? सब अहिले जलाउनु दिनु भएको छैन।
अहिले यहाँनिर सम्बन्धित मान्छे, काम गर्ने मान्छे, काजक्रिया गर्ने मान्छे खोजेर ल्याएको भन्ने सुन्नमा आएको छ है।
घरका नि मान्छे कोही छैनन्,
अनि घरका सम्बन्धित घर भट्टराई परिवारका कोही दाजुभाइहरू, कोही दिदीबहिनीहरू कोही पनि हुनुहुन्न। त्यो परिवारको मान्छे पनि उपस्थित यहाँ खोइ के कारणले चाहिँ भएनन् त भन्ने कुराहरू पनि सबैजनाको भइरहेछ यहाँनिर।
उहाँको जो घरको मान्छे चाहिँ कोही हुनुहुन्न?
भनेपछि त्यो घटना घटेको मान्छे कोही पनि उपस्थित छैनन्।
कोही पनि छैनन्।
त्यो परिवारको मान्छे कोही पनि छैनन् यहाँ। मान्छे काजक्रिया गरे पनि अनि त्यहीबाट
जो मृतकको श्रीमान त आएन आएन, देवर त छ नि त, त्यो देवर सुद्धा पनि आएको छैन, के कारणले चाहिँ आउँदैन त त्यो
देवर होलान्।
अनि श्रीमानले चाहिँ आफ्नो श्रीमती गुमेको छ, हुनेवाला बच्चा थियो होइन, बच्चा पनि सम्म देख्न नपाइकन गुमेको छ।
देवर? सासू छ, ल उसलाई एक्लै आउन डर लाग्यो अरे, भोलि मलाई के गर्छन् र कोहीले मार्फत त आउन सक्थ्यो नि त, त्यो देवर पनि कोही मार्फत त आउन सक्थ्यो नि त, किन आएन त त्यो परिवार भन्ने कुरो मात्रै हो क्या यहाँ।
यस्तो क्या उहाँहरू यहाँ आउनु डराउनुको कारणै उहाँहरूले चाहिँ मानसिक तनाव दिएको थियो, त्यही कारणले।
हो उनीहरू आफू कमजोरी छ नि त, कमजोरी थिएन भने त उनीहरू आइहाल्थे नि, गल्ती छ र त उनीहरू आएका छैनन् त।
त्यो त एकदमै सोह्रै आना त्यो त एकदमै दिएको छ, मेन्टली तनाव त
उनीहरूलाई नमारेकै भए
होइन, विवाह त उनीहरू मन परापर गरेर 7-8 महिना अगाडि उनीहरू भागेका, भाग्दाखेरि अब केटी जुन अहिले मृतकको बुवा पनि खस्नु भएको वर्ष दिनको काम सकेको थिएन, उता केटाको पनि हजुरआमा खस्नु भएको, आमा काम गरेर बस्नुभएको, यिनीहरू बिचमा त्यस्तो भएर जब केटीको बाउको वर्ष दिनको काम सकेपछि अस्ति मङ्सिर कति गते, 17-18 गते कति गते यिनीहरूको बिहे भएको,
जस लभ म्यारेज गरेका हुन् 8 महिना अगाडि लभ म्यारेज हो, मन परापर
यही मङ्सिरको।
एक महिना अगाडि मात्रै, प्रेग्नेन्ट अगाडि नै थिइन् उनी, अनि
1 महिना अगाडि।
भनेपछि बिहे हुनुभन्दा अगाडि प्रेग्नेन्ट थिइन्।
एक थिइन्, अनि एक महिना अगाडि मात्रै, त्यही त उसले मेरो बच्चा होइन।